बनाउने हो। म पर्सि बिहानै आउँछु।
हजुर, त्यहाँ धेरै छैन नि अब।
ल बजारमा पनि छैन।
ए हजुर,
यसमा आफै पुरै। अब
हामी चाहिँ यसको चाडबाडको चाहिँ बिरुवा रोपिरहेको छौँ। अहिले एकदम घाम टोकिरहेको छ, तर त्यसको बावजुद पनि हामी पुरै फलिरहेछौँ।
हामीले के के बिरुवा रोप्ला आज हामीले?
हामीले अहिले अशोक बिरुवा रोपिरहेको छौँ। अशोक बिरुवा चाहिँ एकदमै राम्रो छ। यो स्वास्थ्यको दृष्टिकोणले पनि यसले अक्सिजन दिने, प्रदूषणभन्दा अक्सिजन दिने खालको बिरुवा हो यो। र अनि हामीले कपुरहरू रोपिरहेका छौँ र विभिन्न खालका फुलहरू र आँप समेत हामीले रोपेका छौँ। यो हाम्रो टेस्टिङ प्रक्रिया हो। अब यो राम्रो भयो भने अझै हामी पनि अन्य ठाउँमा पनि काम गर्नेछौँ।
ए अनि भविष्यमा चाहिँ यो ठाउँ कस्तो बनाउने विचार हुनुहुन्छ?
अब भविष्यमा यो ठाउँलाई अलिकति पर्यटकीय हिसाबले अलिकति सुन्दरतासँग पनि जोड्ने, यो किराँतचोकै मुटु जस्तो ठाउँ हो यो। यसमा चाहिँ अब हामीले यसमा अब यो फुलहरूसँगै बोट बिरुवासँगै हामीले चाहिँ एउटा भवनहरू बनाउन सक्यो भने यसले चाहिँ पछि दिने समस्याहरूलाई चाहिँ हामी समाधान गर्न सक्छौँ। र कुनै पनि पार्टीहरू गर्नको लागि, भोजहरू गर्नको लागि भने पनि यो ठाउँ सुन्दरता, यतापट्टि नजिकै मन्दिर पनि छ र यसैबाट विवाह पनि गर्न सकिन्छ।
ए है, मन्दिर पनि छ हामीसँग। ए मन्दिर बाँकी छ काम मन्दिरको नि। हामीसँग बिरुवा कति छ त? यति बिरुवाले हामीलाई पुग्छ नि है अहिले?
ए मजाले पुग्छ।
अहिले तत्काललाई।
ल यो चाहिँ हाम्रो अशोक बिरुवा भनेको चाहिँ
अच्छा, ए यो चाहिँ माथि सिरिलो हुन्छ।
यो चाहिँ अग्लो माथिसम्म पुग्छ यो चाहिँ। र यसले चाहिँ एकदम स्वास्थ्यसँग चाहिँ यसले एकदमै प्रभावकारी फाइदा गर्छ। यो चाहिँ औषधीय रूपमा चाहिँ जस्तो यो मानिसहरूलाई विभिन्न रोगहरू जस्तै तपाईँको यो पेट सम्बन्धीको ग्यास्ट्रिक हुने, त्यसपछि गएर अनि यसले जुन महिलाहरूको सुन्दरताप्रति जुन आउने कालो पोतोहरूलाई पनि यसको पात र यसको बोक्राले चाहिँ एकदम महत्त्वपूर्ण काम गर्छ क्या यसले।
ए ए ए भनेपछि औषधि पनि धेरै।
यो औषधीय गुणको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। र अझै यो रामायणको बेलामा पनि रामले चाहिँ सीतालाई हरण गरेर यो अशोक वाटिकाको मुनि गएर राखेको भन्ने एउटा किंवदन्ती पनि छ। र यसको यो अत्यन्तै राम्रो छ। यसले वातावरणलाई चाहिँ यसले एकदमै राम्रो बनाउने काम गर्छ। जुन नकारात्मक कुराहरूलाई चाहिँ यसले हटाएर सकारात्मक सन्देश दिने खालको बिरुवा हो यो।
ए ल
हामीले पहिला अहिले टेस्टिङ गरिरहेको छौँ।
ठिक छ,
अलिकति बर्खा यामको समय भएर पनि अलिकति खैरी लागिरहेको छ, तर पनि हामीले यसलाई विभिन्न समस्याको बावजुद हामीले यसलाई अगाडि बढाइरहेको छौँ। आशा छ यस बिरुवाले भविष्यमा राम्रो बनाउनेछ, सुन्दरता थप्नेछ र हाम्रो समृद्ध किराँतचोकको लागि पनि यो ठाउँले, यो बिरुवाले पनि एकदम महत्त्वपूर्ण स्थान दिनेछ।
ल धन्यवाद धेरै धेरै। बिरुवाको नाम चाहिँ कल्की, कल्की होइन त यो बिरुवा? कल्की। यो त पुर्ने मान्छे हो।
म त उसले
के भयो?
पुरै खान्छ भने म त पुरै खान्छ भने तलको पुरै खान्छ भनेर।
ए
होइन, आँप त प्रत्येकमा होइन, ठुल्ठुलो खालको हेरेर साह्रो मल धेरै हाले नि, मल धेरै धेरै हाले नि।
सबै सार्ने आँप चाहिँ।
त्यहाँ होइन, त्यहाँ अङ्कल होइन, हो त्यस्तो हो, त्यसमा सर्नु। यो आँप हुन्छ क्या बुझ्यो?
फाइनली सक्यो होइन त?
सक्यो।
ल, मजा आयो नि काम गर्न।
ए गजब मजा है, यस्तो रमाइलो भएको है, पसिना यस्तै, घाम यस्तै।